इनफ हुन्छ के। सो अब आफूलाई चाहिँ कसरी कम्फर्ट हुन्छ त नि, मेक that way है। अनि त्यसपछि गऱ्यो गएर
सोच्नुपर्छ कि यसरी कसैले ह्यान्डसेक गर्यो भने चाहिँ त्यसलाई चाहिँ एउटा हात खुट्टा यसरी अगाडि लाने अनि यताबाट हात छिराउने अनि यस्तो गर्ने।
अनि
यो भागमा चाहिँ प्रेसर दिने, यो हातमा दियो भने चाहिँ
यो पोइन्टमा प्रेसर दिने, अदरवाइज चाहिँ यहाँ पनि हाम्रो जोइन्ट हुन्छ, जोइन्टमा हो नि त प्रेसर दिने भनेको म्याक्सिमम्।
यस्तो गर्ने
सो कि त यहाँको कि त यहाँकोमा, अनि यताबाट प्रेसर फिल हुन्छ, उसले छोडिदिन्छ है, then you can run away.
अनि हात
अब तपाईँको घाँटीमा भयो भने चाहिँ यतापट्टि उसले यसरी समातेको छ होइन, यतापट्टि जाने कोसिस गर्नुहोस्।
अनि यता गयो भने चाहिँ आफूलाई गाह्रो हुन्छ नि त, यता गयो भने चाहिँ अनि अलि यस्तो गर्ने यस्तो गर्ने अनि यतापट्टि जाने अनि नुग्ने अनि ड्याममा हानिदिने, अब धकल्ने
अनि उसको अब नाजुक पर्सन्सहरू हुन्छ नि, त्यसमा तपाईँ हान्ने कोसिस गर्नुहोस् के।
वा धकल्ने अनि आफू चाहिँ कम्फर्ट भएर अलि भाग्ने वा केही गर्न सकिन्छ।
अब तपाईँसँग त बिलोङ्गिङ्सहरू हुन्छ नि, केटी भएपछि handbag, side bag you have many yeah. So चाहिँ अब तपाईँसँग आयो पछाडिबाट आयो भने चाहिँ यसले यतापट्टि गरेछ नि त।
कसैले पछाडिबाट समात्यो भने
सो चाहिँ ब्याग सपोज अब कता छ होइन, आफूलाई कम्फर्ट हुने तरिकाले झिक्नुहोस्, ड्याममा हान्नुहोस् है। अब नेक्स्ट भनेको चाहिँ फोनवाला
फोनमा अब कसै फोनमा बोलिराखेछ, यता बोलिराखेको बेला कसैले आएर आफ्नो हात समात्यो भने चाहिँ यसरी फोनमा बोल्दा बोल्दै हात समात्यो भने के गर्ने भन्दा त्यो चाहिँ फोनको चिन्ता नगर्ने, आफ्नो आफ्नो सुरक्षा कसरी गर्ने भन्ने, त्यो फोनलाई चाहिँ फ्याँकिदिने अनि त्यहाँदेखि यस्तो गरेर त्यसलाई टोक्ने, मजाले टोकेपछि दुख्छ, त्यसले हात छोड्छ अनि यता समातेको हातलाई ग्रिप गर्ने अनि त्यहाँदेखि यसरी यस भावमा ल्याउने,
ठ्याक्कै यो पोइन्टमा पर्न पऱ्यो। यो पोइन्टमा आएपछि अब अलि नुगायो भने दुख्छ है। अहिले चाहिँ यो सिम्पली सो गर्नको लागि नुगाएपछि दुख्छ अनि हात छोड्छ अनि भाग्ने।
लुगा चाहिँ दुख्छ अनि उसले हात छोड्छ अनि आफू भाग्ने, अब चिच्याउने के गर्नु।
अब यस्तो वाला छ नि त, अब एकदम बेसरी समात्यो, तपाईँ के गर्नु सक्नुहुन्न नि त, उसको लेगमा एकचोटि ढ्याममा हान्नुहोस्, छोडिन्छ।
कसैले आएर पछाडिबाट एकदमै मजाले समात्यो होइन, हानेपछि यो हात
अनि त्यसपछि आफूले चाहिँ अब कसरी कम्फर्ट हुन्छ होइन, त्यसरी नै गर्नुहोस्, यसलाई हान्नुहोस्, ढ्याममा यहाँ हान्नुहोस्। अनि त्यसपछि
हानेपछि भाग्छ। भने कसैले आएर झ्याप्प आएर आफ्नो कपाल अगाडि समात्यो भने चाहिँ के गर्ने वाला
समात्यो भने यो ह्यान्ड छ, यसले तपाईँको यो पोर्सनमा लैजानुहोस्। अनि त्यसपछि के गर्ने त, यो तल पोर्सन यसले यतापट्टि लानु, यसले यतापट्टि लानु, अनि यसको यो जति सक्छ यसरी तल ल्याएर नुगाउने है।
यसरी नुगाउने, जति तल ल्यायो यसरी यसरी जति तल ल्यायो त्यति दुख्छ उसलाई।
अलिक क्लियर भएन, म तिम्रो गर्छु, अलिक क्लियर भयो,
यस्तो भयो नि, अनि यता एउटा हातले समात्ने, यता एउटा हातले समात्ने, यस्तो गर्ने, यस्तो जति तल ल्यायो त्यति दुख्छ।
त्यति दुख्छ है।
अनि त्यहाँ पछाडि आयो, पछाडि कपाल यसरी कसैले आएर पछाडिबाट कपाल समात्यो भने चाहिँ यसरी यताबाट घुमेर यसरी यहाँ लाने, अनि यो हात हुन्छ नि जति सक्दो माथि लाने, त्यो जति सक्दो माथि लाने चाहिँ उसलाई बढी दुख्छ।
पछाडिबाट कपाल।
अनि यस्तो यो भाग हुन्छ नि त्यसमा चाहिँ हान्यो भने चाहिँ ऊ लड्छ अनि आफू भाग्न सक्छ। डोरी वा केहीले बेल्ट वा जेले नै हुनसक्छ नि त, सलले आएर अचट्न लाग्यो भने चाहिँ
आफ्नो यो फिङ्गर्सहरू हुन्छ नि, यसलाई लुजन गर्नको लागि चाहिँ यसलाई भित्र लैजानुहोस्। अनि जति सक्दो चाहिँ आफ्नो यो यसरी यसरी हल्लिने कोसिस गर्नु। अनि यो चिनको लेरामा आउने, अनि त्यसपछि यस्तो गर्ने, त्यसपछि उसको लेग अगाडि भएको हुन्छ नि, एउटाले यसलाई गरिराख्नु भने नि यो चिनको पोर्सन चाहिँ it is strong enough के, सो यो थेग्न सक्छ। एन्ड then यसलाई यस्तै कुसरिदिएपछि ऊ लड्छ के।
गऱ्यो भने त्यो लोड्छ अनि आफू भाग्छ।
स्टुडेन्ट भएपछि त पेन त भइरहेको छ नि त, सो यसलाई चाहिँ कसरी युटिलाइज गर्ने त नि भन्ने कुरा है। यता छ, कोही आयो तपाईँलाई, अनि त्यसपछि पेन झिक्नुहोस्, पेनलाई यसरी समात्नुहोस् कि यो टिपले चाहिँ अब उसको नाजुक पर्सनमा के, अब जस्तै यहाँ आउन सक्छ, यहाँ आउन सक्छ, यो पर्सनमा चाहिँ it will be easier to beat enough के। सो चाहिँ अब यहाँ आउन सक्छ, उसलाई त्यो चोट लागोस् के, त्यसरी चाहिँ छोड्छ अनि भाग्नु हुन्छ है।
त्यसलाई दुखेपछि चाहिँ त्यसले हामीलाई छोड्छ नि त, जस्तै अनि
अब एउटा चाहिँ तपाईँहरू पार्टीमा गइरहनुहुन्छ होइन, पार्टीमा गइरहनु भयो, तपाईँ नाचिरहनु भएछ ल, अनि अब कसैले आएर तपाईँलाई समात्यो,
नाच होइन भित्तामा कि त्यो भित्तामा भाँचेर कुनैले अब हुन्छ नि समातेर यसरी समात्दा समात्दै भित्तामा लाएर
भित्तामा ल,
पार्टीमा पनि त्यही नै हुन्छ, त्यसरी नै पार्टीमा पनि नाच्दा नाच्दै
हजुर
पार्टीमा नाच्दा
ए हुन्छ,
भित्तामा जान्छ नि त।
नाच्दै तपाईँलाई भित्तामा लगेर मान्छेले ठोक्यो।
भित्तामा यसरी लएर बढी प्रेसर दिएर भित्तामा लएर केही गर्न खोज्यो भने चाहिँ त्यसमा चाहिँ
अब हाम्रो फेसियल पार्ट्स हुन्छ नि, त्यो चाहिँ विक इनफ हुन्छ क्या। सो पहिला सुरु भनेको आईलाई टार्गेट गर्नुहोस् के, आईलाई अब यो आफ्नो बुढी औँला हुन्छ नि, त्यसले चाहिँ यो आईको यो पर्सन चाहिँ योलाई दुख्छ, थिच्ने, पहिला थिच्ने होइन, उसको हात
दबाई।
अनि त्यसले हात छोड्छ।
दुख्छ छोड्छ, अनि त्यसपछि ड्याममा कानमा हान्नुहोस्। अब उसलाई चाहिँ चिनको पार्टमा हुन्छ, नाकको पार्टमा हुन्छ, you can beat के। So in this way you can self defense के।
यो हातले चाहिँ यो हातलाई ग्रिप गर्ने अनि तान्ने, यसरी तान्ने यसरी। यो चाहिँ यसलाई चाहिँ समात्नै पर्छ है, किनभने आफ्नो पावर हुँदैन, पावर
पावर बढ्छ, डबल हातको हुन्छ।
है।
मेन्टल ट्रेनिङ पनि
छेक्ने है, छेक्यो। यो हातले यो
हान्न आउँदाखेरि है।
टेक्यो होइन, ग्रिप गऱ्यो, त्यसो तान्यो, ग्रिप गऱ्यो, यता साइडमा है, यता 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 होइन, यता होइन, यता लाग्छ, यता
सिक्नु न यहाँ सिकाइदिनुहुन्छ उहाँहरूले।
पेन त हुन्छ नि सबै बडीमा सुत्या यो यहाँ सिधा राख्ने, दबाइदिने,
हो नि, भनिदिनु नि।
नघोजे पनि।
यसो दबाइदिने, क्षति हुँदैन, तर लक लागेर उसले त छोडिदिन्छ नि त आफ्नो पकड होइन। अनि हामी त कमजोर हुन्छ, अनि हल्का ढलिन्छ। देख्यो कहाँ लक लाग्यो, कहाँ खुट्टा लाग्छ, कहाँ खुट्टा लाग्छ, ल कौची लगाइदिने, धलायो धलायो धलायो, देख्नुभयो के गर्ने, लक यहीँ लक लगाइदिने, यहीँमा लक लाग्छ, थाहा भयो लक यहाँ लाग्छ है, फेरि लागेन भन्नु होला, यो लक लाग्छ त्यो फेरि।